जय मसीह। सबै देश विदेशमा बस्नुभएका सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा आज हामीले भजन संग्रह 1:1 बाट फेरि परमेश्वरको वचनको सन्देश हामी दिनेछौँ। र विगत दिनहरूमा हामीले भजन संग्रहको 1:1 बाट केही कुराहरू हामीले चर्चा गरिराखेका थियौँ। र आजको यो साँझको समयमा हामीले भजन संग्रह 1:1 बाट हामीले बाँकी रहेको त्यो बुँदाहरूलाई हामी निरन्तरता अगाडि बढाउने छौँ। र परमेश्वरको वचन तपाईँ र हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा हो र हरेकको लागि परमेश्वरको वचन चाहिँ यो चाहिँ एउटा आत्मिक भोजन हो। र हामीलाई थाहा छ, भजन संग्रहको 1:1 मा हामीले अस्तिदेखि हेरिराखेका छौँ। अनि यो सन्देशमा भजन संग्रह 1:1 का लेखकले भन्दछन् कि कस्तो मानिस चाहिँ धन्य मानिस हुन सक्दछन् त। र भजन संग्रहको 1:1 अनुसार हामीले अस्तिलाई हेरेका थियौँ कि धन्य हो त्यो मानिस, है, धन्य हो त्यो मानिस जो चाहिँ दुष्टहरूको मार्गमा चल्दैन अथवा दुष्टहरूको मार्गमा हिँड्दैन। र आज चाहिँ हामीले दोस्रो नम्बरको मुद्दामा हामीले हेर्नेछौँ कि जो चाहिँ यो मानिस धन्यको हो जो चाहिँ पापीहरूको मार्गमा खडा हुँदैन। र आज कस्तो मानिस धन्यको हो त, कस्तो मानिस धन्यको हो भन्ने कुरा चाहिँ हामीले हेर्दै गर्दाखेरि यो मानिस धन्यको हो जो चाहिँ पापीहरूको मार्गमा खडा हुँदैन। अनि भजन संग्रह 1:1 पदमा हामी कसरी धन्य हुन सकिन्छ अर्थात् कसरी आशिषित हुन सकिन्छ भन्ने सन्दर्भमा है, दोस्रो कुरा चाहिँ जो पापीहरूको मार्गमा खडा हुँदैन ती मानिस धन्यको हुन सक्दछन् भनेर भनिएको छ। र पापीहरूको मार्गमा खडा नहुनेहरू चाहिँ नहुनेहरू भनेर यहाँ भनिएको छ। र पाप गर्ने मानिसलाई पापी भनिन्छ। यहाँ पापीहरू भनेर भनेको छ। पाप भनेको के हो भन्ने कुरा पनि त हामीले बुझ्न आवश्यक छ। र बाइबलमा हिब्रू र ग्रिक शब्दको दुईवटा विचारमा आधारित गरेर पाप शब्दको अनुवाद गरिएको छ। पहिलो चाहिँ हो ट्रान्सग्रेसन, है। ट्रान्सग्रेसन भन्ने चाहिँ अपराध भन्ने शब्द नेपालीमा हामी भन्दछौँ अपराध, है। अनि to transgress means to step across or to go beyond a set boundary or limit भनेर अङ्ग्रेजीमा यसको परिभाषा दिएको छ, है। र यसको अर्थ चाहिँ यो अपराधको अर्थ चाहिँ सीमा पार गर्नु अर्थात् सीमाभन्दा बाहिर जानु, सिमानाभन्दा बढी हुनु हो। र यो अवधारणालाई हामीले दौडमा भाग लिने खेलाडीसँग तुलना गर्न सक्दछौँ। जब कुनै पनि दौडमा भाग लिने खेलाडीले सीमारेखाभन्दा बाहिर गएर दौडिन्छ, नियमभन्दा बाहिर गएर है दौडिन्छ भने त्यो नियमसङ्गत हुँदैन र त्यो दौडमा अयोग्य बन्दछ। सीमारेखा भन्ने कुराले चाहिँ दौडमा भाग लिने प्रतियोगीले उसको सीमारेखामा बस्नु पर्दछ। त्यहाँ भएको नियम र खेलको आचरण विपरीत सीमा नाघेर दौडिने काम गर्दछ भने त्यो पक्का पनि अयोग्य बन्दछ। त्यसै कारण ऊ खेलको परिधि र सीमामा रहेर उसले भाग लिनु पर्दछ। र अर्को दोस्रो अवधारणामा धेरैजसो शब्द पापको लागि बाइबलमा टु मिस the mark अथवा चिन्हलाई गुमाउनु भनेर अनुवाद गरिएको छ। जस्तो कुनै खेलाडीले आफ्नो लक्ष्य गुमाउँछ भने उसले कति अङ्क पाउँछ, उसले कुनै पनि अङ्क पाउन सक्दैन। यी माथिको अवधारणा अनुसार एउटा हैन दिशातिर अथवा गन्तव्य बनाएर गएको मान्छे आफ्नो जानुपर्ने हैन बाटो छोडेर अर्कै बाटोतिर जानु हो र परिणाम स्वरूप पुग्नुपर्ने लक्ष्यमा त्यस्तो तरिकाले गयो भने पुग्न सकिँदैन र लक्ष्यलाई गुमाउने काम हुन्छ। यसको अर्थ लक्ष्यलाई गुमाउने भन्ने हुन्छ, सीमा नाग्नु भन्ने हुन्छ। र मानिसले परमेश्वरमा रहेको आज्ञा र आदेशको सीमा रेखा नाग्दा अनि परमेश्वरको निम्ति हैन के कुरा स्वीकारयोग्य हुन्छ र के कुरा हुँदैन भन्ने कुरा पनि हामीले जान्नु आवश्यक छ। हरेक कुरा जो परमेश्वरको नजरमा न्यायसंगत छैनन् र मनपर्दा छैनन् भने ती कुरा पाप हुन्। परमेश्वरमा भएर उहाँले राखिदिनु भएको आत्मिक सिद्धान्तलाई तपाईँ र म जिउनु पर्दछ, हैन, बुझ्नु पर्दछ, त्यो आत्मिक सिद्धान्तमा हिँड्नु पर्दछ।
आत्मिक सिद्धान्तलाई तपाईँ र मैले बुझ्नु पर्दछ र त्यसअनुसार जिउनु पर्दछ। यूहन्नाले यसरी बताएका छन्, पहिलो यूहन्ना 1:3-4 अघि पहिलो यूहन्ना 3:4 यसरी उनले चर्चा गरेका छन्, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ र पाप नै व्यवस्था भङ्ग हो है। पहिलो यूहन्ना 3:4 हामीले यहाँनिर देख्दछौँ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ र पाप नै व्यवस्था भङ्ग हो। यहाँ पाप गर्ने हरेकले परमेश्वरको वचनमा रहेको नियम र व्यवस्थाको भङ्ग गर्दछ भनेर भनिएको छ। त्यसकारण पाप नै व्यवस्था पालन नगर्नु अनि त्यसलाई भङ्ग गर्नु हो भनेर यूहन्नाले यहाँ बताएका छन्। र परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको व्यवस्थालाई भङ्ग गर्नु अनि परमेश्वरको कुरा नटेरेर आफ्नै पापपूर्ण कार्यमा लिप्त भएर जिउनु परमेश्वरको दृष्टिकोणमा पाप र अधर्म हो। पाप भन्ने कुरा झुटो बोल्नु हैन, तन्त्र मन्त्र, जादु टुनामुना, जोखना हेर्ने, जाँडक्सी खानेदेखि लिएर हरेक खराब सोचाइ, विचार, बोली सबै पापका कार्यहरू हुन् भनेर धर्मशास्त्रले किटान गरेर पापका विभिन्न सूचीहरू बनाएको छ। र यसको सूची बनायो भने बाइबलमा अथवा धर्मशास्त्रमा बताएको यो सूची धेरै लामो हुन आउँदछ। तसर्थ यी पाप गर्ने व्यक्तिहरू चाहिँ पापीहरू भए अथवा पाप गर्ने मानिसहरू हुन् भनेर यहाँ बताइएको छ। त्यसकारण जब कोही व्यक्ति पापीहरूको मार्गमा खडा हुन्छ भने, पापीहरूको मार्गमा चाहिँ आफूलाई उभ्याउँछ भने त्यो निश्चय पनि धन्यको र आशिषित व्यक्ति बन्न सक्दैन है। त्यसकारण हामी पापीहरूको मार्गबाट अलग बस्नै पर्दछ र संसार र त्यस अनुसार चल्ने मानिसहरूको हुलमा मिसिएर तिनीहरूले जे गर्छन् त्यही मार्गमा हामी खडा हुनु हुँदैन। पापीहरूकै चालमा चल्नु हुँदैन, पापीहरूकै मार्गमा खडा हुनु हुँदैन। जो व्यक्ति पापीहरूको मार्गमा खडा हुँदैन त्यो व्यक्ति धन्यको हो र त्यो व्यक्ति चाहिँ आशिषित व्यक्ति हो। हामी कसरी धन्यको हुन सक्छौँ त, कसरी त्यो व्यक्ति आशिषित हुन सक्छौँ त भन्ने सन्दर्भमा आज हामीले दोस्रो बुँदामा हेऱ्यौँ भजन संग्रह 1:1 जो व्यक्ति चाहिँ पापीहरूको मार्गमा खडा हुँदैन। के आज तपाईँ र म पापीहरूको मार्गमा खडा भएर परमेश्वरको आशिषलाई हामीले गुमाइरहेका छौँ कि? परमेश्वरको नजरमा हामी धन्यको मानिस बन्न सकेका छैनौँ कि? र तेस्रो बुँदा छ भजन संग्रह 1:1 कस्तो मानिस धन्यको मानिस हुन सक्दछ त? अनि यहाँ भनेको छ, अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन। र जो मानिस गिल्ला गर्नेहरूको संगतमा बस्दैन त्यो मानिस चाहिँ धन्यको मानिस बन्न सक्दछ। भजन संग्रहकाले भजन संग्रह 1:1 फेरि भन्दछन् कि त्यो मानिस धन्यको हो, हैन, त्यो व्यक्ति धन्यको हो, त्यो व्यक्ति आशिषित व्यक्ति हो जो गिल्ला गर्नेहरूको संगतमा बस्दैन। वास्तवमा दाउदले यो कुरा किन यहाँ लेखे भन्ने कुरा बुझ्न जरुरी हुन्छ। जो गिल्ला गर्नेहरूको संगतमा बस्दैन त्यो मानिस धन्यको हो भनेर उनले विशेष जोड दिएका थिए। यस्तो खालको वाक्य यहाँ भजन संग्रह 1:1 मात्र आएको हामी पाउँदछौँ। किन यो कुरा दाउदले यहाँ प्रयोग गरे त? हुन सक्छ त्यहाँ कुनै समूहहरूले गुटबन्दी गरेर एक ठाउँमा बसेर परमेश्वरको गिल्ला गरेको हुन सक्दछन्, पुजारी र अगमवक्ताहरूको खिल्ली उडाएको हुन सक्दछन्। सायद यसकारण यो समस्याको उठान उनले यहाँ गरेको हुन सक्दछन्। यहाँ गिल्ला गर्नेहरूसँगै बस्ने भन्ने कुरा पापीहरूसँगै संलग्न हुनु भन्ने हो। संगत गुणाको फल भनेर हामीले सुनेका छौँ होला। हामीले सही प्रकारको मानिससँग संगत गर्यौँ भने सही अवस्थामा अगाडि बढ्न सक्दछौँ। यदि खराब मानिसहरूसँग संगत गर्यौँ भने हामी खराब अवस्थामा अगाडि बढेका हुन सक्दछौँ। हामीले संगत गरेका मानिसहरूले नकारात्मक कुरा गर्छन्, कुरा काट्ने, फुट ल्याउने, एकता भङ्ग गर्ने, होइन, गुटबन्दी सिर्जना गर्ने, खराबै कुरा मात्रै गर्ने, विरोध भावका कुरा मात्रै गर्ने मानिससँगको संगतले हाम्रो मन, विश्वास अनि आत्मिक जीवनमा पनि समस्या आउँदछन्। जस्तो कि तपाईँ नुनिलो समुद्रमा बस्नुभयो भने तपाईँ जहाँ बस्नुहुन्छ, जहाँ छुनुहुन्छ त्यहाँ नुन लाग्दछ।
ठिक यस्तै प्रकारले तपाईले संगत गरेको मानिसले आत्मिक भन्दा पनि आत्मिक र समस्याग्रस्त तुलाउने हैन कुरामा मात्रै तपाईलाई उत्प्रेरित गर्दछ भने तपाईले संगत गरेको मानिसप्रति सचेत हुन जरुरी हुन्छ। र गिल्ला गर्ने मानिसहरूसँग हाम्रो संगत बन्नु हुँदैन। यो हाम्रो लागि घातक सिद्ध हुन आउँदछ। जस्तो चोरसँग लागे चोर हुन्छ, फटासँग लागे मान्छे फटा हुन्छ, बुद्धिमानसँग लागे मान्छे बुद्धिमान बन्छ भन्ने प्रबल सम्भावना हुन्छ। तपाईको वरिपरि कस्तो संगतको मानिसहरूसँग तपाई बढी समय बिताउनुहुन्छ, त्यस्तै विचारधारामा तपाई प्रभावित बन्नुहुन्छ। त्यसकारण तपाईको संगत ठिक मानिसहरूसँग हुनै पर्दछ। कति जवान मानिसहरू गलत संगतको कारण कुलतमा फस्न पुग्दछन्। कति मानिसहरू गलत संगतकै कारण जीवनमा अपराध अधर्ममा कुकार्य गर्न पुग्दछन्। हाम्रो जीवन यस्तो बर्बादी समस्याको खाडलमा जाकिनको लागि परमेश्वरले बनाउनु भएको होइन। परमेश्वरले हामीप्रति यस्तो अवस्था होइन अनि आएको चाहिँ तपाई र हामीबाट चाहनुहुन्न। आज तपाईको संगत गलत मानिस र समूहसँग छ भने तपाई अलग हुन आवश्यक छ, जसले तपाईको जीवनमा फाइदा हुन्न भन्ने यसले तपाईलाई बाधा ल्याउँछ भने प्रभुको वचनको पालना गर्दै धार्मिकतामा तपाई र मैले जिउनै पर्दछ। गिल्ला गर्नेहरूको संगतमा बस्नुको साटो परमेश्वरको वचनमा ध्यान दिएर हाम्रो मन हृदय उहाँमा लगाउनु अति उत्तम हुन्छ। हितोपदेश 3:34 यसरी भनिएको छ है। हितोपदेश 3:34 यसरी भनिएको छ, अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ है। हितोपदेश 3:34 यसरी भनिएको छ। म फेरि पनि तपाईलाई पढेर सुनाउन चाहन्छु। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। निश्चय पनि हामीले जे कुरा र काम गर्छौं त्यहाँ त्यही कुराको कटनी गर्दछौं, त्यही कुराको फल प्राप्त गर्दछौं। हामी नम्रतामा जिउनु आवश्यक छ। धेरै पटक मानिस अरूको गिल्ला गर्नमा मस्त हुन्छन्, अरूको गिल्ला गर्नमा खुसी हुन्छन्। वास्तवमा गिल्ला गर्नेको संगतमा नबस्नु अनि तिनीहरूको कार्यमा सहभागी नहुनु भन्ने कुरा चाहिँ यहाँ गरिएको छ है। त्यसकारण यस कारण पनि हामीले गिल्ला गर्नेहरूसँग कुम जोड्नु हुँदैन। दोस्रो राजाको तपाईले 2:23-24 हेर्नुभयो भने दोस्रो राजाको 2:23 र 24 तपाईले यहाँ विचार गर्नुभयो भने यस पदमा एलिसालाई सहरबाट ठिटाहरू निस्केर जिस्काएको कुराहरू यहाँ बताएको छ है। अनि एलिसा अगमवक्तालाई सहरबाट ठिटाहरू निस्केर आएका छन्, जिस्काएका छन् अनि गिल्ला गरेका छन्। अनि यस पदले यसो भन्छ, त्यहाँबाट एलिसा उक्लेर बेथलेममा गए। जब तिनी बाटोमा गइरहेका थिए, सहरबाट ससाना ठिटाहरू आएर तिनलाई यसो भन्दै जिस्काउन लागे, ए मुडुले माथि जाऊ, ए मुडुले माथि जाऊ। तिनले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाउँमा श्राप दिए। तब जंगलबाट दुईवटा भालु निस्किएर तिनीहरूमध्येका 42 जना ठिटाहरूलाई फहराए भनेर त्यहाँनिर बताएको छ। अनि हामी यस खण्डमा देख्छौँ कि परमप्रभुको जन एलिसामाथि मुडुले भनेर गिल्ला र खिसी गरेका थिए। अन्त्यमा 42 जना ठिटाहरूलाई जंगलबाट भालु निस्केर सखा पारेको कुरो हामी देख्दछौँ। निश्चय पनि गिल्ला गर्नेहरूसँग सहभागी हुनु चाहिँ डरलाग्दो कुरा हो। हामी चाहिँ गिल्ला गर्नेहरूसँग सङ्गत गर्नु हुँदैन, तिनीहरूको चालमा हामी हिँड्नु हुँदैन है। गिल्ला गर्ने खिसी गर्नेहरूको सङ्गतमा हामी रहनु हुँदैन, किनकि सङ्गतले नै मानिसलाई बिगार्ने काम गर्न सक्दछ। खराब सङ्गतले, खराब सम्बन्धले मानिसलाई समस्यामा पार्दछ। हामीले गिल्ला गर्नेहरूसँग सङ्गत गर्नु हुँदैन। यसो गर्नाले हामी धन्यको मानिस बन्न सक्दैनौँ, आशिषको कारण बन्न सक्दैनौँ। यदि धन्यको मानिस र आशिषमय जीवन जिउने हो भने हामीले परमेश्वरको वचन अनुसारको जीवन यापन गर्नु पर्दछ। प्रियहरू, आज हामी कसरी धन्यको बन्न सक्छौँ, कसरी हामी आशिषित मानिस बन्न सक्दछौँ भन्ने सन्दर्भमा हामीले यी कुराहरूलाई हामीले विचरण गर्यौँ, यी कुराहरूलाई हामीले ध्यान दियौँ। र जो व्यक्ति हैन पापीहरूको मार्गमा खडा हुँदैन, त्यो मानिस चाहिँ धन्यको मानिस हो। र तेस्रो बुँदामा चाहिँ जो व्यक्ति चाहिँ हैन, जो व्यक्ति गिल्ला गर्नेहरूको संगतमा हिँड्दैन त्यो व्यक्ति चाहिँ धन्यको मानिस हो। के तपाईको जीवनमा तपाई धन्यको मानिस बन्न चाहनुहुन्छ? यसो हो भने भजन संग्रहको 1:1 भने अनुसार हैन हामीले यो कुरालाई मनन गर्नुपर्छ है। जो व्यक्ति दुष्टहरूको चालमा चढ्दैन, जो व्यक्ति पापीहरूको मार्गमा खडा हुँदैन, जो व्यक्ति गिल्ला गर्नेहरूको संगतमा बस्दैन, यी तीनवटा कुरालाई तपाई र मैले ध्यान दियौँ भनेदेखिलाई परमेश्वरमा तपाई र म धन्यको बन्न सक्छौँ, परमेश्वरमा तपाई र म आशिषित बन्न सक्छौँ। र तपाई र म आशिषित जीवन जिउनै पर्छ, तपाई र म धन्यको जीवन जिउनै पर्छ, किनभने परमेश्वरले हामीलाई यो जीवन जियोस् भन्ने चाहनुहुन्छ। तपाईलाई हैन एउटा अधन्यको, एउटा शराबको जीवन हैन, एउटा आशिष नभएको जीवन परमेश्वरले जियोस् भन्ने चाहनु भएको होइन। त्यसकारण भजन संग्रह 1:1 भने जस्तै हामी कस्तो मानिस धन्य बन्न सक्छौँ, कस्तो मानिस चाहिँ आशिषित बन्न सक्छौँ त? जो व्यक्ति हैन परमेश्वर, जो व्यक्ति चाहिँ हैन दुष्टहरूको चालमा चल्दैन, दुष्टहरूको चालमा चल्दैन, जो व्यक्ति पापीहरूको मार्गमा खडा हुँदैन, अनि जो व्यक्ति गिल्ला गर्नेहरूको संगतमा बस्दैन। प्रियहरू, देश विदेशमा बसेर जो तपाईले हेरिराख्नु भएको छ है परमेश्वरको वचन, आज हामीले भजन संग्रह 1:1 त्यो बाँकी भागलाई हामीले समापन गर्ने प्रयत्न गर्यौं र आउने एपिसोडमा फेरि हामी निरन्तर अगाडि परमेश्वरको वचन लिएर आउने नै छौँ। जहाँ जहाँ तपाईँ बस्नुहुन्छ परमेश्वरको वचनको मार्गमा, परमेश्वरको वचनको हैन आदेशमा, परमेश्वरको वचनको आज्ञा पालन गरेर जिउनु भयो भने तपाईँ निश्चय पनि धन्यको मानिस बन्न सक्नुहुन्छ, तपाईँ निश्चय पनि आशिषित मानिस बन्न सक्नुहुन्छ। त्यसकारण तपाईले परमेश्वरको वचनलाई आफ्नो जीवनको एउटा मार्ग बनाउनुहोस्, परमेश्वरको वचनलाई आफ्नो जीवनको एउटा हैन आशिषमयको कारण, एउटा आशिष आउने कारण तपाईले बनाउनुहोस्। अनि भजन संग्रह 1:1 भने जस्तै हामी दुष्टहरूको चालमा नहिँडौँ, अनि हामी पापीहरूको मार्गमा खडा नहौँ, अनि हामी गिल्ला गर्नेहरूको संगतमा नबसौँ र हामी आशिषित मानिस बन्न सकौँ। र अहिले हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ तपाईको प्रेमको लागि, तपाईको दयाको लागि, तपाईको वास्ताको लागि। तपाईले हामीलाई आशिष दिनुभएको छ, हामीलाई तपाईको वचनद्वारा तपाईले हामीलाई बोल्नु भएको छ, हामीलाई तपाई परमेश्वरले एउटा धन्यको व्यक्ति बनाउन चाहनु भएको छ। कतिचोटि प्रभु हामी विभिन्न कारणले प्रभु हामी तपाईको दृष्टिमा सायद धन्यको बन्न सकेनौँ होला, आशिषित मानिस बन्न सकेनौँ होला, तर प्रभु आज तपाईले हामीलाई तपाईको वचन अनुसार जिएर हिँडेर हामीलाई एउटा आशिषित व्यक्ति बन्नका निम्ति सहायता गर्नुहोस् र तपाई परमेश्वरको अनुग्रह र कृपामा हामीलाई अगुवाई गर्नुहोस् र दिशा निर्देश गर्नुहोस्। सबै कुरा तपाईलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा। र प्रियहरू, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ है, जो जतिले तपाईले यो हेर्नुभयो, परमेश्वरको वचन सुन्नुभयो। आगामी अङ्कमा अरू एपिसोडमा हामी अरू परमेश्वरको वचनहरू तपाईको माझमा लिएर हामी आउने नै छौँ र परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिनुभएको होस् र फेरि फेरि परमेश्वरको वचनमा तपाईले गहिरिनुहोस् र फेरि अर्को एपिसोडमा हामी भेटघाट गर्ने नै छौँ। परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह।